Hello guys, welcome back to my YouTube channel. So आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ र तपाईँहरूको दिन चाहिँ कसरी बितिरहेको छ गाइज? मेरो चाहिँ एकदम बिजोक रमाइलो तरिकाले बितिरहेको छ होइन। सो तपाईँहरू चाहिँ सबैजना सन्चै हुनुहुन्छ नि होइन? मलाई थाहा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भनेर है। र अनि आज चाहिँ मैले चाहिँ हाम्रो नेपाल देशको बारेमा चाहिँ म केही चर्चा गर्नेछु होइन। अनि सो तपाईँहरूले चाहिँ होइन, त फलाने धेरै जान्ने भइस्, त धेरै बाठो भइस् भनेर चाहिँ नभन्नु होला होइन।
रुको जरा, सबर करो।
किनभनेदेखि मैले चाहिँ अब हाम्रो देश नेपाल भएपछि, अब नेपाली भएपछि होइन, नेपाल देशको बारेमा पनि बोल्न जानु पऱ्यो होइन, त्यही हो। र अनि म चाहिँ अब नेपाल देशको बारेमा चाहिँ बोल्नेछु है गाइज। गाइज कस्तो देखिया छ मलाई? दामी देखाएको छ नि होइन? ल कमेन्ट गर्नु है, त्यहाँनिर कमेन्ट गर्नु। अनि त्यसपछिबाट ट्याक्क लगाएर चाहिँ होइन, यो खुकुरी पनि चाहिँ होइन, यो खुकुरी छ नि, खुकुरी पनि ट्याक्क लगाएर चाहिँ होइन, यो डाबमा भिर्ने डाब चाहिँ छैन होइन। सो अनि सरी, अनि यो डाब लगाएर चाहिँ टक्क लगाउने भने चाहिँ ट्याक्कै नेपालीको भेषमा देखिन्छ नि होइन, बवाल हुन्छ नि। अनि नेपालीको भेषमा भएपछि अनि ट्याक्क नेपालीलाई सुहाउने भनेको हाम्रो नेपालीको पहिचान भनेको चाहिँ यो हो, खुकुरी अनि त्यसपछिबाट ढाका टोपी है। नेपाल एक बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो र यहाँ विभिन्न प्रकारका भाषाभाषी, जात जाति र धर्मावलम्बीहरू रहेका छन्। र हाल नेपालमा 123वटा भाषाभाषी रहेका छन् भने 125वटा चाहिँ जात जाति रहेका छन् र 10वटा चाहिँ धर्मावलम्बीहरू रहेका छन्। र अनि जुनसुकै धर्मावलम्बी, जुनसुकै होइन भाषाभाषी होइन, जुनसुकै जात जाति भए तापनि हामीले एकले अर्कालाई चाहिँ सम्मान गर्नुपर्छ। यो त सबैजनालाई चाहिँ होइन नेचुरली रूपमा सबैजनालाई चाहिँ यो चाहिँ थाहा हुनुपर्ने कुरा हो होइन गाइज।
समझ रहे हो?
अनि त्यसपछिबाट हामीले एकले अर्कालाई सम्मान गर्नेछौँ होइन, कसैले कसैको अपमान गर्ने छैनौँ। यो त हामी नेपाली भएपछि बुझ्नुपर्ने कुरा भनेको मेन कुरो भनेको चाहिँ यो हो होइन। अनि त्यही भएर चाहिँ हामीले सबैले चाहिँ सम्मान गर्नुपर्छ होइन, जात जातिका आधारमा होइन, भाषाभाषीका आधारमा, धर्मको आधारमा चाहिँ कसैले कसैलाई भेदभाव गर्ने छैनौँ। सो हामी नेपालीको मेन भनेको चाहिँ ढाका टोपी हो होइन। अनि हाम्रो चाहिँ यो चाहिँ अहिले चाहिँ के भन्छ भन्दाखेरि लोप हुँदै गएको छ है। नेपालमा चाहिँ सबैभन्दा चाहिँ बढी धर्म मान्नेहरू मध्येमा चाहिँ हिन्दू बढी छ होइन। 100%मा चाहिँ 81.15% चाहिँ हिन्दू धर्महरू रहेका छन् भनेदेखि होइन, क्रिस्चियन चाहिँ 1.76% रहेको छ क्या। भनेपछि धेरै चाहिँ अब अहिले चाहिँ नेपालमा चाहिँ हिन्दू धर्मावलम्बीहरू रहेका छन्। र अनि म चाहिँ अब क्रिस्चियन हो है, तर होइन क्रिस्चियन हो, जुनसुकै धर्म माने तापनि होइन हामीले चाहिँ एकले अर्कालाई सम्मान गर्नुपर्छ, कसैले कसैलाई चाहिँ भेदभाव गर्ने छैन। र हाम्रो देश नेपाल चाहिँ है विश्वको दोस्रो जलस्रोतको धनी देश। अनि यहाँ चाहिँ 83,000 मेगावाट चाहिँ जलविद्युत चाहिँ उत्पादन गर्न सकिन्छ भनेदेखि हाल नेपालमा चाहिँ अहिले 1000 मेगावाट पनि विद्युत चाहिँ उत्पादन गर्न सकिएको छैन। किनभनेदेखि यहाँ चाहिँ हाम्रो देशमा चाहिँ मेन भनेको जलस्रोत र साधन भए तापनि हामीले चाहिँ त्यसलाई चाहिँ सही सदुपयोग चाहिँ गर्न जानेको छैनौँ है, प्रयोगमा ल्याउन सकेका छैनौँ। त्यही भएर चाहिँ अहिले हाम्रो नेपालमा चाहिँ होइन मेन भनेको चाहिँ अहिले पानी पनि होइन ठाउँ ठाउँमा चाहिँ किनेर खानुपर्ने अवस्था छ है। यहाँ यस्तो पानी देख्नुहुन्छ है, मेरो पछाडि पानी देख्न सक्नुहुन्छ है तपाईँहरूले होइन।
समझ रहे हो आप? समझ रहे हो ना?
अनि आधी जनसङ्ख्याहरू चाहिँ धेरै अँध्यारोमै रमाइरहेको छ अनि उनीहरूको जिन्दगी चाहिँ अन्धकारमा बितिरहेछ होइन। त्यही भएर चाहिँ हामीले चाहिँ विद्युत चाहिँ अहिले चाहिँ उत्पादन गर्न जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ गाइज होइन। र हाम्रो नेपाल देशमा चाहिँ होइन करिब मानिलिने हो भनेदेखि 5-6 हजार मेगाबाट चाहिँ विद्युत उत्पादन गरेर चाहिँ अन्य देशमा पठाउन सकिने हो भनेदेखि चाहिँ अहिले चाहिँ होइन हामी नेपालीलाई चाहिँ सबैलाई चाहिँ सुती सुती खान पुग्ने पैसा हुन्छ क्या, सुती सुती खान पुग्छ है। तर हामीले चाहिँ 1000 मेगाबाट पनि जलविद्युत चाहिँ उत्पादन गर्न सकेको छैन। अनि त्यो त हाम्रो नेपालीलाई पनि पुगेको छैन अहिलेसम्म। त्यही भएको कारणले गर्दाखेरि हामी चाहिँ एकदमै कमजोरी छौँ। विश्वको सबैभन्दा अग्लो सगरमाथा होइन, जसले चाहिँ हाम्रो देशलाई चाहिँ होइन उच्च पार्न चाहिँ मद्दत गरेको छ। र अनि आज हामीले चाहिँ त्यो सगरमाथामा चाहिँ होइन पुग्नको निम्ति चाहिँ होइन बाहिरको टुरिस्टहरूलाई चाहिँ होइन यहाँनिर चाहिँ भित्र्याउनको निम्ति चाहिँ हामीले चाहिँ धेरैवटा चाहिँ हामीले चाहिँ भूमिकाहरू खेल्नुपर्ने हुन्छ क्या होइन। त्यहाँनिर चाहिँ अब राम्रो होटल हुनुपऱ्यो होइन, होटलको व्यवस्था हुनुपऱ्यो, पर्यटकहरूलाई चाहिँ एकदमै मनमोहकै रमाइलो होस् न होइन, विभिन्न कुराहरूको चाहिँ सेवा सुविधा होस्। अनि त्यसपछिबाट त्यहाँ विभिन्न कुराहरू बनाओस् होइन, अनि उनीहरूलाई पनि मनोरञ्जन, खान बस्न सुविधा होस्, विभिन्न कुराहरू होस् न। अनि तब पो अनि हाम्रो देशमा पनि होइन धेरैवटा अनि अब हुन्छ नि बाहिरको मान्छेहरू आउने गर्छ र हाम्रो देशमा चाहिँ आय आर्जन चाहिँ होइन आम्दानीहरू चाहिँ बढी हुन्छ होइन, वृद्धि हुन्छ। सियो धरीसम्म पनि अब हाम्रो बाहिर देशबाट ल्याउनु पर्ने अवस्था छ।
देखा आपने लापरवाही का नतीजा है।
केही पनि उत्पादन गर्न सकेको छैन, बनाउन सकेको छैन होइन। अरूले बनाएको चलाएको छ होइन, बसेछ। अनि यस्तै हो, 75% जति युवाहरू चाहिँ अहिले खाडी मुलुक जान बाध्य भएका छन् र अनि बाँकी रहेको 25%ले त के गर्न सक्छ र होइन, केही पनि गर्न सक्दैन। अनि देश कहिले पनि उँभो लागेको छैन, सधैँ पछिको पछि नै होइन। अनि अन्य देशहरू चाहिँ धनी भएको भएकै हाम्रो देश चाहिँ गरिबको गरिब होइन, जहाँको त्यहीँ रहेपछि अब कसरी हुन्छ त होइन। हुनु पर्यो नि त, हाम्रो पनि टिडिक लाउनु पर्यो नि त, बुझ्नु पऱ्यो नि त, गर्नु पऱ्यो नि त सबैजनाले होइन। राजनीतिक पक्षदेखि लिएर हरेक कुराले यहाँनिर चाहिँ अब बुझ्नु पऱ्यो होइन। सबै कुराहरूलाई चाहिँ अब नकारात्मक रूपमा भन्दा पनि सकारात्मक रूपमा चाहिँ लिएर चाहिँ अगाडि बढ्यो भनेदेखि चाहिँ हामी चाहिँ हाम्रो देश विकास गर्न सकिन्छ होइन, हाम्रो देशलाई चाहिँ अगाडि बढाउन सकिन्छ। तर हाम्रो देशलाई अगाडि बढाउनको लागि चाहिँ निम्ति चाहिँ हामीले चाहिँ सबैभन्दा मेन भनेको चाहिँ युवाले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ होइन। हाम्रो देश नेपाललाई बचाउनुपर्छ होइन, हाम्रो देश नेपाललाई चिनाउनुपर्छ होइन, हाम्रो देश एउटा राम्रो बन्नुपर्छ। तर हामीले यहाँनिर चाहिँ नेपाल देशलाई सराप दिनुभन्दा पनि हामीले चाहिँ होइन, हामी आफूमा चाहिँ के कमी कमजोरी छ त्यो बुझ्न जरुरी छ। अन्य मुलुकहरू पनि हाम्रो देश नेपालभन्दा पनि कति गरिबहरू थियो नि होइन, तर उनीहरूले त हाम्रो देश नेपालभन्दा पनि कति गरिब थियो, तर पनि उनीहरूले त के गर्यो त, उनीहरूले सकारात्मक सोच लियो, अगाडि बढ्यो होइन, विकासको गतिविधि अगाडि बढायो होइन, सबै एकदमै एकता भयो। एकता भएपछि उनीहरूले राम्रो सकारात्मक सोच लिएर होइन, राजनीतिक पक्षबाट हरेक कुराहरूबाट चाहिँ भ्रष्टाचार गरेन, सुशासनको व्यवस्था गर्यो। त्यही भएको कारणले गर्दा पनि त्यो देशमा चाहिँ अहिले धेरै विकासहरू चाहिँ होइन उच्चमा पुगेको छ होइन। कैयौँ लाखौँ युवाहरूलाई चाहिँ अहिले चाहिँ हाम्रो नेपालीहरूलाई चाहिँ अन्य ठाउँका मानिसहरूलाई चाहिँ रोजगार दिन सक्ने भएको छ होइन। किनभने हाम्रो अब त्यस्तो छैन अवस्था होइन। अहिले हामीलाई अब यहाँनिर खल्तीमा 5 रुपियाँ निकाल्न पनि गाह्रो हुन्छ। नेपालको शिक्षामा पहुँच नपुग्नका कारणले गर्दाखेरि कतिपय मानिसहरू होइन, बालबालिकाहरू चाहिँ अहिले पढ्न पाएका छैन, पढ्नबाट चाहिँ वञ्चित भएका छन्। अनि म पनि होइन पहिला चाहिँ अब 2 घन्टाको बाटो जान्थेँ क्या, पाहाडको बाटो होइन। पाहाडको बाटोबाट चाहिँ म 2 घन्टाको बाटोबाट चाहिँ हिँडेर अनि म चाहिँ उहाँ जानु पर्थ्यो, स्कुल जानु पर्थ्यो होइन। अनि 2 घन्टा 2.5 घन्टा लाग्थ्यो त्यो बाटो कुद्दै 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 जानुपर्ने होइन। कहिलेकाहीँ चाहिँ ढिलो हुने, एकदमै अबेला हुने होइन। त्यही भएको कारणले गर्दाखेरि मलाई चाहिँ एकदमै पहिला चाहिँ अब होइन हुन्छ नि होइन, कहिलेकाहीँ त म स्कुलै जाँदिनँ थिएँ कि, किनभने ढिलो हुन्थ्यो नि त, ढिलो भएपछि स्कुलै जानु मन लाग्दैन थियो। अनि अहिले चाहिँ हाम्रो नेपालमा चाहिँ त्यही छ होइन। अनि विद्यालय टाढो छ, ठिक ठाउँमा विद्यालय नभएको, स्थापना नभएको कारणले गर्दा पनि अहिले चाहिँ कतिपय ठाउँहरूमा चाहिँ होइन बालबालिकाहरू चाहिँ शिक्षाबाट चाहिँ वञ्चित भएका छन् होइन। आज हामी चाहिँ त्यो अवस्था चाहिँ भोग्न नपरोस् होइन, अलि सेवा सुविधा चाहिँ होस् भन्नको निम्ति चाहिँ हामीले चाहिँ त्यो चाहिँ बाटो चाल्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। हामीले त भोग्यौँ भोग्यौँ होइन, हामीभन्दा पछिल्ला पुस्ताहरूले चाहिँ त्यो नभोगोस् होइन, उनीहरूले चाहिँ त्यस्तो अवस्था चाहिँ दुःख नपाओस् भन्नुको कारण चाहिँ होइन, यो मैले पनि यो अब थोरै शब्द बोलेको, तर हामीले चाहिँ यो बोलेर मात्र हुँदैन होइन। यो बोलेको कुराहरूलाई चाहिँ जे जे कुराहरू छ त्यसलाई चाहिँ व्यावहारिक रूपमा चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ होइन। हामीले परिवर्तन चाहने हो भनेदेखि हामीले चाहिँ सबै चाहिँ एकता रूपमा चाहिँ एकता भएर चाहिँ होइन अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। तपाईँहरूको चाहिँ कस्तो छ विचार होइन, सो प्रतिक्रिया दिनु होला होइन। अनि कतिपय ठाउँहरूमा चाहिँ विद्यार्थीहरू अहिले चाहिँ होइन पढ्न पाएका छैनन् होइन, उचित शिक्षा पाउन सकेका छैनन्, जसका कारणले गर्दाखेरि अहिले चाहिँ कैयौँ ठाउँहरूमा चाहिँ होइन विभिन्न होइन किसिमका समस्याहरू उत्पन्न भएको छ होइन, नकारात्मक किसिमका विचारहरू उत्पन्न भएको छ। हाम्रो जिन्दगी त के नै हो र होइन, अब शिक्षा नपाएपछि के हुन्छ त? अब शिक्षा नपाएपछि अब त्यही हो, जिन्दगी भनेको मोज मस्ती, सुखसल, मोज मजा, यस्तैमा जिन्दगी बितिरहेछ। सबैजना शिक्षित हुनुपर्छ र अनि कोही पनि शिक्षाबाट चाहिँ वञ्चित हुनु हुँदैन भन्ने मेरो धारणा हो होइन। अनि सो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। र अनि हाम्रो देशलाई चाहिँ परिवर्तन चाहने हो भनेदेखि हाम्रो राजनीतिक पक्षबाट पनि एकदमै अगाडि होइन उनीहरूले पनि राजनीतिक पक्षमा चाहिँ सुधार ल्याउनु पर्ने हुन्छ। आज हाम्रो यो तराईहरू जस्तो ठाउँमा होइन यस्तो सम्म छ ठाउँ होइन, सम्म छ ठाउँ, तर आज के छ भन्दाखेरि सबैभन्दा मेन भनेको चाहिँ यहाँनिर चाहिँ बाटोघाटो होइन पिच राम्रो भएको छैन, पुल बनेको छैन। अनि त्यो भएको कारणले गर्दा पनि अहिले चाहिँ हाम्रो यो ठाउँमा चाहिँ एकदमै धेरै चाहिँ होइन बालबालिकाहरू पनि अलिकति शिक्षाबाट चाहिँ वञ्चित भएको छ है। मलाई यो देशले चाहिँ जन्म दियो र मैले यो देशलाई के दिएँ भन्ने चाहिँ धारणा राख्नुपर्छ र सधैँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ सोच विचार राख्नुपर्छ र आफ्नो जीवनलाई चाहिँ सङ्घर्षमा खटाउनुपर्छ। किनभने जीवन नै सङ्घर्ष हो होइन। सुनलाई जति धेरै आगोमा होइन ततायो होइन, जति धेरै खर्यायो त्यति नै धेरै सुन बन्ने हो। त्यस्तै मान्छेको जीवन पनि जति धेरै सङ्घर्षमा खट्ने हो त्यति नै होइन उसको जीवन पनि परिवर्तन हुने, उसको जीवन अझै धेरै बहुमूल्य।
बन्ने हो। त्यसैले चाहिँ यो कुराहरू चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ गाइज होइन। सो तपाईँहरूले चाहिँ आजको भिडियो चाहिँ कस्तो लाग्यो सो प्रतिक्रिया दिनु होला गाइज। र अनि होइन अब तपाईँहरूले चाहिँ अब अरू भिडियो चाहिँ कुन टपिकमा चाहनुहुन्छ सो तपाईँहरूले चाहिँ मलाई चाहिँ अनि भनिदिनु होला होइन। आजको भिडियो चाहिँ म यतैतिर व्यवस्था गर्छु र सबैजनालाई चाहिँ म आजको भिडियोमा चाहिँ बाबाई भन्न चाहन्छु गाइज।